सो सुरु गरौँ ल।
हस्।
डर लागेको छैन नि?
अलिअलि लागिरह।
अलिक
किन डराउनु?
खै त्यस्तो
उसले त अस्ति पनि दिनु त दियो, त्यो नि मलाई चाहिँ अलिक कस्तो कस्तो भइरहेछ,
कस्तो भनेको डर? अलिअलि
डर डर मलाई नै त्यस्तो लागिरह।
अलिक नर्भस टाइपको के।
नर्भस?
अँ
अब यस्तो क्या, अब के सोध्नुहुन्छ होला, अब के भन्ने
किन भने
अँ त्यस्तै हो, मलाई पनि त्यस्तै।
होला, हो त्यस्तो।
सोध्ने नै के त छैन, सोध्नलाई के छ र? के छ नि सोध्नलाई, सुन्ने भयो त
हजुर
हजुर हुन्छ।
होइन। त्यही भएर मैले अस्ति भनेकै गीत सुन्न लागेँ खासमा।
हजुर
सो खासमा यो चाहिँ इन्टरभ्यू होइन होइन,
हजुर।
हजुर
इन्टरभ्यूमा चाहिँ सोध्ने हो। हुन त अब यो पडकास्ट सेटअप हो, पडकास्टमा पनि सोध्न चाहिँ सोध्ने नै हो, तर इन्टरभ्यू जस्तो त्यो चाहिँ यसको फ्रेम नै यही हो, यसरी नै सोध्नुपर्छ, यसरी नै बोल्नुपर्छ भन्ने चाहिँ हुँदैन कि खासमा।
हजुर। हुँदैन।
जस्ट कुरा गर्ने होइन, जस्तो हामी भेट भयो कुरा गरे जस्तो के,
ए हुन्छ हुन्छ। हजुर।
हुन्छ।
ए अँ
बुझ्यो? अब डर हरायो?
खै
अलिक चाहिँ अलिक
अघिदेखि रेकर्ड त भइसकेको छ नि फेरि।
ल।
आयो
हो हो भने क्या।
यस्तै ठिकै छ, हुन्छ होला।
ल सो रेकर्ड चाहिँ भइसकेको छ है, म अलिकति यता कुरा गर्छु ल।
हुन्छ मेरो यतिको।
ल सबैलाई धेरै धेरै नमस्कार। केही समयको अन्तराल पछाडि फेरि एउटा सानो पडकास्ट लिएर आएको छु। सुन्न मन लागेको कुरा चाहिँ म सकभर यो प्लेटफर्ममा चाहिँ राख्ने गरेको छु। कतिपय चाहिँ अब साथीभाइहरूले हामीलाई यो चाहिँ सुनाउनु पर्यो भन्ने खालका कुराहरू छन् भने त्यो पनि राख्छौँ, तर बढी चाहिँ मलाई आफूलाई रुचि लागेको कुरा चाहिँ यहाँ सुन्न र सुनाउनको लागि चाहिँ खास यो बनाएको हो। आज चाहिँ दुईजना बहिनीहरू छन् है। बहिनीहरू भएकोले म तिमी भन्छु, साथीहरूले अन्यथा नलिदिनु होला है, हुन्छ त्यसो भन्दा?
हुन्छ दाइ, हुन्छ।
हुन्छ भइहाल्छ।
सो उनीहरू चाहिँ सङ्खुवा सभाकै हो, हिमालय माविमा पढ्दैछन्, कक्षा 11मा जस्तो लाग्छ। सो उनीहरूले किन बोलायो भने नि, गीत साँच्चै मिठो गाउँछन् क्या। अस्ति एउटा हामीले स्कुलमा गाएको गीत रेकर्ड गरेका थियौँ के घामै छायाले हो क्या अरे, अनि त्यो हाम्रो च्यानलतिर हाम्रो पेजतिर पनि राखेको थियौँ, यस्तो धेरै भ्युज गएको छ क्या, राम्रो पनि भएको थियो, धेरै साथीहरूले मन पनि पराउनु भएको थियो। अनि सिलसिलेवार तरिकाले हामी यहीँबाट पनि किन नसुनाउने भन्ने पनि भयो, त्यही भएर खास लु सुनाउँ न त भनेर खास आज चाहिँ हामी यहीँ नै बोलाएको हो। त्यही भएर आज केही गीत सुन्छौँ। So welcome.
हजुर धन्यवाद।
धन्यवाद।
डर लागिरहेको छैन अहिले त? के हो?
अलि हल्का आयो।
अलिक अघिको सुरुको जस्तो चाहिँ अलिक लागेको छैन।
अँ हजुर।
मैले त उसलाई घरैदेखि अलिक मलाई चाहिँ कस्तो डर डर लागेको छ भनेको थिएँ।
डराउनु
तिम्रो त सेकेन्डचोटि हो, उसले अस्ति नै पनि दिएको थियो नि त।
हो, म उता काठमाडौँ गएको थिएँ।
कहाँ?
हजुर त्यति बेला।
ए कहाँ, कस्तो टिभी के अरे, मतलब क्यामेरामै कि?
हजुर क्यामेरामै।
क्यामेरामै त्यो बेला चाहिँ अलिक डर लाग्यो।
हजुर त्यस्तो साह्रो नि त्यस्तो त भएन र नि अलिअलि चाहिँ थियो।
ल ठिक छ, त्यसो भए डर एउटा कुराबाट भगाउँ ल।
हुन्छ।
के भगाउने? आफ्नो परिचय आफै दिने। कसले फर्स्टमा?
नमस्ते, म चाहिँ सन्जिता राई, 5 खपन 2बाट, अहिले चाहिँ हाल खादबारी, यहीँ खादबारी 1
5 खपन 2 भने चाहिँ कुन गाउँ?
स्याबुन।
स्याबुन है, हाम्रो मेघराजको गाउँ हो,
हजुर होला सायद।
तामाङ, मेघराज तामाङ चिन्छौ?
चिन्नु चाहिँ चिन्छु, तर उहाँ ठ्याक्कै कताको हो भन्ने चाहिँ थाहा भएन।
ए अनि पढाइ पनि भनौँ न त।
अहिले चाहिँ हाल म हिमालय माध्यमिक विद्यालयमा अध्ययनरत कक्षा 11 को विद्यार्थी।
11मा है। के पढ्छौ?
हजुर। म्यानेजमेन्ट।
म्यानेजमेन्ट।
हजुर।
ए ओके ओके ओके। तिम्रो?
नमस्कार, मेरो नाम चाहिँ रेशमा बराइली। मेरो घर चाहिँ शङ्खसभा 5 खपन 9
9 भनेको के गाउँ पर्यो?
9 ढाडे हुन्छ।
सँगसँगै त होइन, मतलब एउटै गाउँ त होइन तिमीहरूको?
होइन, एउटै गाउँ चाहिँ होइन, एउटै।
होइन, नगरपालिका चाहिँ एउटै हो।
हजुर हजुर
ए है, ए ओके ओके।
हजुर
अनि पढाइ कहाँ? पढाइ चाहिँ हिमाबी नै हो?
हजुर म हिमालयमा पनि 11मै पढ्छु।
अनि 11मै हो। विषय चाहिँ एजुकेसन।
एजुकेसन। हजुर।
तिमी बोलेको आवाज ठिकै आइरहेछ कि कस्तो छ?
अँ ठिकै ठिकै रहेछ।
हेडफोनमा ठिकै आइरहेछ? आफैले सुन्नुपर्छ है, राम्रो आएन भने अलिक नजिक आउने।
हुन्छ। होइन हुन्छ।
मैले अघि के भनेको थिएँ भने आज गीत सुन्नलाई बोला हो भनेको थिएँ कि खासमा होइन, गीत सुनाउने हो नि,
हजुर हजुर
दर्जन जति सुनाउनु पर्छ भनेको थिएँ क्या मैले।
हुन्छ।
त्योभन्दा अगाडि नि जस्तो लोकल स्टेज कार्यक्रमहरू हुन्छ नि, गीत कति गाइएछ?
हजुर।
मैले चाहिँ छैन। उसले चाहिँ
मैले चाहिँ सानैदेखि म 12 वर्षको हुँदादेखि चाहिँ मैले एउटा प्लेटफर्ममा भिडेको थिएँ क्या, भोइस अफ मकालुमा।
केमा?
ए
त्यतिखेर चाहिँ म कति 12 वर्षको जति भयो, 12 वर्षको थिएँ। अनि म टप 5 फाइनलसम्मै पुगेको थिएँ।
ए टप 5लाई चाहिँ फाइनलिस्ट बनाएको थियो।
हजुर।
ए ए
अनि स्टेजहरूतिर पनि गाइरहेको हुन्छु।
है
हजुर।
म चाहिँ छैन दाइ त्यस्तो।
छैन, ठिक छ, अब गर्नुपर्छ।
हजुर हजुर
अनि ए ए गीत सुनाउँ न ल, एकदम सुन्न मन लागिरहेको छ।
हुन्छ।
फर्स्टमा कसले सुनाउने
सँगै नै गाउँदा हुँदैन?
हो?
हजुर
सँगै गाउने के गीत?
घामै छायाले
तपाईँले
घामै छ अहिले।
नै। हजुर
हजुर सबैजनाले रुचाइदिनु भएको छ नि त यो गीत।
ल त्यो त धेरैले सुन्नु भएको छ होइन?
हजुर त्यही भएर
हजुर।
होइन, ल सुनाउ त्यसो भए ल फर्स्टमा।
हुन्छ।
घामै छायाले
ल हेर्नुपर्छ।
लिरिक्स बिर्सिन्छ होला।
ए ल ल ओके,
हुन्छ तिमीसँग।
ल। घामै छायाले, घामै छायाले यो छाती पोल्छ नि लैलै तिम्रै मायाले, यो छाती पोल्छ नि लैलै तिम्रै मायाले, सुनकाटी तोली, सुनकाटी तोली मुटुको छेउमा लैलै मायाको बोली, मुटुको छेउमा लैलै मायाको बोली।
Thank you.
राम्रो छ है। यो चाहिँ यो पनि साँच्चै अस्तिकै जस्तो इन्स्ट्रुमेन्टलमा गर्नुपर्छ है भन्ने कुरा भइरहेको थियो क्या,
हजुर।
हजुर हजुर भन्दै
भरत सरले भन्दै हुन्थ्यो, के हुँदैछ
भन्दै हुनुहुन्थ्यो होइन।
चाहिँ हुनुहुन्थ्यो।
अनि उसले चाहिँ त्यो उसको पुरानो गाउँमा गएको थिएछ होइन स्कुलमा। अनि त्यो स्कुलमा चाहिँ उसले यो गीत गाएको थिएछ अनि त्यो चाहिँ भाइरल भयो क्या।
मैले गाएँ
ए
अनि त्यसपछि चाहिँ सरले अब त्यो भाइरल भएको अब अर्को चाहिँ सेलेक्ट गरेर गाउनुपर्छ भन्नुभयो।
अर्कै।
काम बिगार्ने चाहिँ ऊ रहेछ है।
अनि उसले पनि हाल्यो। अनि त्यसपछि मैले पनि टिकटकमा हालेको थिएँ।
ए
अनि त्यसमा पनि ऐसै भ्युजहरू गएको छ, लाइकहरू धेरै गएको छ क्या।
ऐसे भनेको त्यहाँ
लगभग 3 लाख क्रस नै होला उसकोमा नि, मेरोमा नि त्यति नै भ्युज
है। तर त्यो गीत सिफारिस गर्ने चाहिँ म हो नि फेरि।
हजुर।
हजुर
मैले भरत सरलाई भनेको थिएँ अब यो गीत चाहिँ ठिक हुन्छ होला है जस्तो लागिरहेको थियो कि, अनि त्यही भएर मैले भनेको थिएँ ओ यो पनि कुरा ठिकै हो भन्नुभएको थियो क्या।
हजुर
गजब। ए अनि के अरे त्यो भोइस अफ मकालु थियो नि, कति वर्षको हुँदा अरे?
हजुर। 12 वर्ष।
12 वर्ष है।
हजुर।
कति वर्ष अगाडिको हो?
म कति 5-6 क्लासतिर थिएँ होला।
6मा भनेपछि अहिले भनेको 11।
हजुर। हजुर। 5को लास्टतिर थिएँ। त्यो भिड्नु हुँदा चाहिँ अनि भिड्दै गर्दाखेरि अनि 6 क्लासमा गएँ।
ए 6मा 6 प्लस झन्डै 5-6 वर्ष भएछ लगभग।
हजुर। 5-6 वर्ष। हजुर।
तिम्रो उमेर पनि पत्ता लाग्यो होइन। ओके, यो चाहिँ पार्ट अफ जोक होइन, ठिक छ। के अरे यो अहिले रियालिटी सोहरू आइरहेछ नि, कतिको हेरिन्छ
हेर्छु अलिअलि।
अलिअलि है?
हजुर।
हजुर
अस्ति भोइस अफ नेपालमा विनर थाहा छ?
अँ थाहा छ, तर ठ्याक्कै नाम चाहिँ थाहा भएन।
नामै बिर्स्यो खै के। थर चाहिँ पाण्डे छ,
अँ अँ
प्रोसेस पाण्डे,
प्रोसेस पाण्डे। हजुर हजुर
प्रोसेस।
उहाँ चाहिँ दृष्टिविहीन हुनुहुन्छ,
हजुर।
हजुर हजुर एकदम
राम्रो गाउनु भएको थियो। प्लान छ त्यस्तो दुईजनाको
अँ प्लान चाहिँ छ अब +2 सकेर।
प्लान चाहिँ छ अब। हजुर हजुर
जाने?
हजुर।
ल ठिक छ। अहिले पनि के अरे नेपाल आइडल पनि चलिरहेछ, अर्को मेरो भोइस अफ युनिभर्स पनि चलिरहेछ क्या होइन?
हजुर।
ठिक छ, मेहनत गर्ने जाने हो त्यही पनि होइन।
अँ।
अब अर्को गीत सुनौँ न, अझै सिङ्गल सिङ्गल,
तिमी गाऊ, म जुनमा नि हुन्छ गाऊ।
कसरी म भुले, केमा म भुले, कसरी म भुले, केमा म भुले, तिम्रो ओठमा तिम्रो मुस्कानमा, तिम्रो ओठमा तिम्रो मुस्कानमा, आँखामा कि भाकामा, कसरी म भुले, केमा म भुले। Thank you.
यसको अन्तरा चाहिँ छैन, मतलब सुन्न पाए हुन्थ्यो भन्न खोजेँ।
छन् त छ, तर लिरिक्स अलिक खासै।
लिरिक्स त्यति याद भएन?
हजुर।
सुन्नु।
यस्तो एउटा कथा रहेछ संसारमा माया पनि, यस्तो एउटा कथा रहेछ संसारमा माया पनि, कहिले घाम कहिले पानी आधा आधी जिन्दगानी, हो कहिले घाम कहिले पानी आधा आधी जिन्दगानी। Thank you.
दामी छ यो। त्यस्तो जस्तो नि यो के अरे रियालिटी सोहरूमा नि बकाइदा सिकेकाहरूले नै प्रायः प्रगति गरिरहेको हुन्छ क्या होइन?
हजुर। हजुर।
यहाँ छ नि होइन, अरू नसिकिकन म चाहिँ आफै सिकेर आएको भन्नेहरू पनि धेरै छन् चाहिँ। मैले भन्न खोजे चाहिँ सिक्नु पनि पर्छ होला भनेको के होइन।
हजुर।
हुन त खासगरी त सिक्ने ठाउँ छैन है,
छैन।
हजुर
छैन। ए अब
पहिला चाहिँ थियो, अहिले चाहिँ छैन।
पहिला त सुरशाला हो।
सुरसाला अनि सारेगामा दुइटा थियो।
ए ए अँ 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 पहिला अलि हामी पनि अलि अगाडि त्यो बेला नि थियो क्या सिक्नलाई चाहिँ, कमसेकम भोकल बेसहरू चाहिँ कस्तो मजाले मिलाइदिन्थ्यो क्या, मतलब नोटहरू चाहिँ यसरी यसरी लगाउनु पर्छ भन्थ्यो क्या। अहिलेसम्म त भुइँफुट्टा नै होइन।
हजुर। यसो अब सारेगामा त्यस्तो रियाजहरू चाहिँ अलिअलि।
रियाज भनेको कसरी, मतलब हार्मोनियम बजाएर?
हजुर।
हार्मोनियम छ घरमा?
छैन,
छैन।
छैन।
स्कुलमा चाहिँ छ।
स्कुलमा।
ए स्कुलमा चाहिँ छ है साँच्ची हो।
हजुर
हजुर।
साथीहरू कति छन् सर्कल गीत गाउने चाहिँ?
गीत गाउने कलेजमा त हामी दुईजना छौँ, अनि स्कुलमा छ भाइ बहिनीहरू।
स्कुलमा चाहिँ छन्
स्कुल कलेज भन्नाले के अरे 10 मुनि पनि छन् भाइ बहिनीहरू,
10 मिनट। हजुर
अँ छ।
अनि आफ्नै समकालीन साथीहरू पनि छन् भन्न खोज्या।
हजुर।
ए ओके। स्कुलमा इन्स्ट्रुमेन्ट पनि छ नि होइन राम्रै?
सबै जुटाइदिनु भएको छ।
सिकाउने चाहिँ कोही हुनुहुन्छ?
हुनु सिकाउने त।
आफै?
हजुर।
आफै। हजुर
अब गीत गाउनु पर्यो भन्यो भने चाहिँ सिक्छौँ होइन आफै, अनि सरहरूले पनि अब यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्नुहुन्छ, अनि आफै प्र्याक्टिस गरेँ।
ए स्कुलबाट यस्तो पार्टिसिपेट भएकोहरू केही छ स्कुलकै लागि
अँ म छ।
कम्पिटिसनतिर?
हजुर।
कहाँ?
नगरपालिकाभरिको त्यो पहिला नगरपालिकाभरिको हुन्थ्यो कि स्कुलको, अनि त्यसमा चाहिँ म भएको थिएँ।
ए ए ए के भयो रिजल्ट चाहिँ?
अँ रिजल्ट फर्स्ट नै भयो।
बाँकी के के राखिन्थ्यो त होइन?
हजुर।
ओके ठिक छ। त्यही हो, मैले अगाडि पनि साथीहरूलाई भनेको थिएँ गीत सुन्नको लागि है भनेको थिएँ, गफ गाफ त खासै के छ र होइन।
हुन्छ।
हजुर।
अब दोस्रो दुईवटा सुन्यौँ है, दुई दुईवटा।
हजुर।
हजुर
अब के सुनाउने?
हुन्छ एउटा हामी।
सकभर भयो भने अन्तरा पनि सुनाउनु ल, भयो भने, यादै छैन भने त के गर्नु र होइन।
सँगै सँगै नै गाउँछौँ।
हुन्छ, कुन गाउँ हुन्छ, हामी सुरु गर्छौँ नि त।
त्यही त म आउँदैन।
ल कुन गीत, कुन गीत?
आउँदैन?
यो ल
हुन्छ।
ल
यो चाहिँ बिचबाट छ, फेरि
के वाला?
बिचबाट म त
अन्तराबाट छ।
ए ओके ओके, अन्तराबाट।
हजुर।
ल तिम्रो माइक ख्याल गर ल।
हुन्छ
ल
यहाँ त।
1 2 3 गो।
सुनाइदेऊ कि लेखिदेऊ नाम तिम्रो बासै कोरेर चढौला देउरालीमै फुलपाती सोरेर, हाँसो हो कि बोली हो
घुमी
घुमी झर्यो ओरालीको बाटो, तिमी आउनु त्यही बाटो, अरू आउनु साटो।
नाइस नाइस नाइस, मन पर्यो। यसो गरौँ न, यो गीत चाहिँ नि
हजुर
हजुर।
तिमीले मात्रै सुनाउ न एकपटक।
यो
अँ सिङ्गल।
हुन्छ सुरुबाटै।
ल ल ओके।
हा ओइ हा ओइ हा ओइ हा ओइ, घुमी घुमी झर्यो ओरालीको बाटो, तिमी आउनु त्यही बाटो, अरू आउनु साटो, अरू आउनु साटो निरीमाई, अरू आउनु साटो। सुस्तै सुस्तै चढ्यो उकालीको बाटो, बोकी आउनु एक मुठी माया रितै आउनु साटो।
वाह, कस्तो लाग्यो तिमीलाई?
Thank you.
एकदम राम्रो।
कसले बढी राम्रो गाउँछ जस्तो लाग्छ?
उसले राम्रो गाउँछ मैले भन्दा।
हो?
हजुर।
होइन, उसले यो चाहिँ अलिक खासै प्र्याक्टिस गरेको छैन नि त।
म
ए
फेरि यो चाहिँ मेरो फेभरेट सङ हो कि, अनि म चाहिँ प्रायः जसो गाइरहेको हुन्छु यो।
मैले किन एक्लै गाउनु भने नि, त्यो टिकटकमा हेरेको थिएँ क्या मैले, टिकटकमा कि के फेसबुकमा रिल्समा कि कहाँ हेरेको थिएँ क्या,
हजुर। अँ,
हजुर, टिकटकमा।
यस्तो दामी लागेको थियो क्या, उसको चाहिँ सुनेको थिएन।
म उसको चाहिँ त्यो बिग फ्यान नै जस्तै
Nice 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 nice. यो गीत चाहिँ नि कुन जनरको बढी गाउने गरेको छ? मन चाहिँ कुन पर्छ, गाउने चाहिँ कुन गरेको छ बढी?
म त भन्नुपर्दा त प्रायः जसो सबै तरिकाको गीत चाहिँ गाउँछु होइन, तर प्रायः जसो यस्तै यस्तै टाइपको चाहिँ मलाई मनपर्छ।
आधुनिक तरिकाको आधुनिक नै।
हजुर, प्रायः जसो मान्छेहरूले चाहिँ अब कोही कोही बेला टिकटक लाइभमा बसिन्छ होइन, अब पूर्ण राईहरूको गाउन हो त्यस्तो के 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 भनिरहेको हुन्छ होइन। मलाई चाहिँ फेरि त्यस्तो सुन्नु चाहिँ सुन्छु, राम्रो लाग्छ होइन, तर खासै त्यस्तो गीत चाहिँ अब सुनेर कण्ठ चाहिँ गर्दिनँ। अनि प्रायः जसो यो टिकटक लाइभमा चाहिँ गाउँ पूर्ण राईको हो त्यस्तै भनिरहनु हुन्छ।
धेरै चलेको नि अहिले पूर्ण राईहरू होइन, जोन चामलिङहरू
हजुर हजुर
हजुर।
अहिलेकोमा त धेरै चलेका छन् नयाँ युवाहरूमा होइन।
हजुर।
सो मलाई पनि मनपर्छ, राम्रो लाग्छ, तर गाउन चाहिँ आउँदैन, सुन्न चाहिँ तिमीले भने जस्तो म सुन्छु, सुन्न चाहिँ ठिक छ। अनि ल गजब हो। त्यो के अरे अहिले एउटा के अरे ऱ्याप आइरहेको थियो क्या, दिमागमा आयो अहिले ट्रेन्डिङ जस्तो चलिरह,
तर त्यो आउनु चाहिँ आयो, तर कुनो त्यो त्यही हो कि होइन थाहा भएन।
कुन एउटा शब्द भन त।
तापक्रम बढ्यो हो क्या।
तापक्रम बढ्यो।
मैले ठ्याक्कै त्यो जनरको कुरा आउँदा चाहिँ त्यो याद आयो क्या,
हजुर
हजुर
त्यो होइन मैले गाउनुपर्छ भन्न खोजेको त होइन, ठ्याक्कै त्यो याद आयो क्या, त्यही भएर मात्रै भने खासमा।
हजुर।
हजुर,
गाउन आउँछ भने त फेरि गाउँदा हुन्छ है त्यो पनि।
आउँदैन, मतलब त्यो त पढेको जस्तो मात्रै हुन्छ नि त, त्यसलाई मिलाएर
अँ अँ
तापक्रम बढ्यो होला होइन त?
गाउनु त आउँदैन।
अँ भन्ने
उसलाई चाहिँ अलिक आउँछ होला मलाई
होइन नभनौँ होला, आउनु चाहिँ आउँछ कि तर त्यस्तो।
गएन।
होइन, सुनौँ न, होइन don't worry.
आउँछ भन्दा हुन्छ त।
तापक्रम बढ्यो, ज्वाला स्वाला फुट्यो, त्यसको मुखबाट गाली, त्यसको गाला साला फुट्यो, म्या ब्रान्ड लारा लारा दत लारा लारा जुझे जस्तै मी भर्सेस मी हुन त ताला साला खुल्यो हुन्छ यति नै।
यो पनि ठिक छ है। ओके, यो पनि ठिक छ। मलाई चाहिँ यस्तो त्यो ऊ चाहिँ आउँदैन, मतलब त्यो दिमागमै बस्दैन क्या, सुन्दा सुन्दा ए यो भन्न खोजेको रहेछ भन्ने चाहिँ हुन्छ, तर दिमागमा पनि बस्दैन, त्यो टोन पनि आउँदैन।
हजुर।
हजुर,
तर यो गीत चाहिँ छ नि हामीले लेखेर कण्ठ गरेको थियौँ।
अहिलेको यो वाला तापक्रम बढ्यो वाला।
हजुर। अँ नभए त आउँथेन।
टिकटक बनाउनुको लागि क्या प्रायः चाहिँ
ए
अँ
सबै मान्छेहरू यो बनाइरहेछ, भाइरल भइरहेछ। मैले पनि अनि पुरा म चाहिँ त्यतिखेर ठ्याक्क गाउँमा थिएँ होइन, अब त्यो उयो लिरिक्सहरू हुन्छ नि त, टिकटकमा यस्तो गरेर सार्दा आउने घोकेको घोकेको, अनि पछि बल्ल बल्ल
अँ टिकटक फलोवर्स कतिजना तिम्रो पहिला?
8000 अहिले।
तिम्रो
मेरो 1000, म त भर्खरै खोलेको थिएँ।
भर्खर खोले?
अँ।
किन ढिलो?
म फोन पनि ढिलै किनेको।
ए अँ,
म 10 पास गरेर मात्रै किनेको फोन, त्यही भएर।
ए ओके ओके ओके। मेरो पनि फलोवर्स बढिरहनु भएको छ।
हजुर।
हजुर, मेरो पनि अहिले चाहिँ
तिम्रो त भ्युज त धेरै छ नि।
अँ, उसको त टन्नै नि।
त्यही त, भ्युजहरू कति धेरै छ क्या।
अलिअलि।
अँ।
हजुर
मेरो पनि अहिले अलिक टिकटकलाई मैले टाइम दिइरहेको छु अलिअलि। अहिले
हजुर
हजुर।
दिनमा कमसेकम एउटा चाहिँ पोस्ट गर्नुपर्छ भन्ने भइरहेछ।
हजुर
अँ।
अनि जस अहिले हाम्रो यो कुराकानीको क्लिप पनि आउँछ क्या त्यही टिकटकमा।
हजुर।
हजुर।
नाइस।
म चाहिँ पहिला होइन टिकटकमा चाहिँ अब जस्तो नाच्ने अनि अब कस्तो फन्नी टाइपको जस्तो पनि लगाउँथेँ क्या, मतलब अब त्यो गीतहरूमा फोटो होइन। अनि आजकल चाहिँ अब साथीहरूले पनि भन्नु थाल्यो अब गीत गाएको मात्रै हाल अब त्यस्तो भन्छ कि, अनि त्यही भएर अलिक अहिले चाहिँ अनि
फेरि त्यो अरू अरूमा भन्दाखेरि त्यसरी यसरी गीत गाएर लगाएकोमा चाहिँ अलिक बढी आउँछ, त्यही भएर नि।
अँ
त्यो क्रिएटिभिटी हो नि त,
अँ।
हजुर
हजुर।
मान्छेले पनि मन पराउने त्यस्तै हो नि।
हजुर
हजुर हो।
मलाई चाहिँ आउँदैन र पो त, त्यही भएर फोटो हाल्छु, पछाडि ब्याकग्राउन्ड गीत हालिदिन्छु। ओके, तिम्रो कस्तो कस्तो हाल्छौ टिकटकमा? मतलब कसरी बनाउँछौ टिकटक? उसले भने जस्तै गीतमा मात्रै बढी अहिले टाइम दिइरहेको छु भने जस्तो नि।
ए मैले चाहिँ अस्तिदेखि चाहिँ
अँ अँ, तिम्रो माइक अलिक नजिक तान न ल, छेउमै लैजाऊ ल, छेउमै आधा अलिअलि त त्यो झर्न खोजे पनि हुन्छ।
होइन झर्मन फेरि।
ओके।
मैले पनि पहिले पहिले त त्यही अरूको गीतमा यसरी लिपसिङ गरेर मात्रै लगाउँथेँ। अनि अलिक पछि पछि त्यो एक दुईवटा गीत लाउँदै गएपछि चाहिँ फेरि सबैजनाले पनि अब त्यो हेर्नेहरूले पनि यसरी गीत गाएर नै लगाउनु, मेरो लागि पनि एउटा गाइदिनु भन्ने हो त्यस्तै भन्नु थाल्नु। अनि त्यही भएर मैले नि अहिले चाहिँ त्यसै गीत गाएर मात्रै लाउनु थालेको छु।
ओके ओके ओके, ठिक छ। सामाजिक सञ्जाल चाहिँ कस्तो भने यस्तै प्रमोसनल कामको लागि चाहिँ यस्तो अच्छा लाग्छ क्या
हजुर
हजुर।
होइन। त्यसलाई कसैले कतिले त दुरुपयोग पनि गरिरहेछन्।
अँ
हजुर।
अहिलेको हामी युवाहरू चाहिँ त्यस्तो कुराहरूबाट चाहिँ सचेत हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर हजुर
अनि त्यस्तोबाट धेरै नेगेटिभिटीहरू पनि फैलाएर पनि पाउँछौँ होइन, त्यो चाहिँ ठिक होइन भन्ने लाग्छ।
अँ हजुर
हामी जस्तो मान्छेले त्यस्तो कुरालाई इग्नोर गर्नुपर्छ भन्ने चाहिँ लाग्छ है मलाई चाहिँ।
हजुर अँ।
हजुर हजुर हो।
त्यही भएर होइन क्रिएटिभिटी दिउँ, त्यो हो जस्तो लाग्छ है। फेसबुक फ्रेन्ड्स कतिजना छ?
मेरो मेरो त 300-400 जना मात्रै होला।
त्यही त ढिलो खोलियो नि त होइन, तिम्रो त धेरै होला।
अँ हजुर हजुर।
मेरो त 4000 जस्तो छ होला।
अँ, उसको त नि।
अलि अगाडि नै खोल्या नि त।
हजुर।
ऊ अलि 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 फेमस रहेछ तिमीभन्दा त्यसो होइन?
ऊ त पहिल्यैदेखि नै।
होइन, ऊ पनि फेमस।
होइन, अब सोसियल मिडियाको हिसाबमा
हजुर हजुर।
अँ अँ, त्यो चाहिँ हो।
मैले तिमीलाई भन्दा नि अझ उसलाई मैले पहिला देखेँ हो के ऊमा चाहिँ यस्तो सोसियल मिडियामा चाहिँ हाम्रो सूर्यले एउटा कहाँ गाउँै
सोसियल मिडियामा हजुर। हजुर हजुर।
ए अँ
गएर के इन्टरभ्यू गरेको रहेछ क्या, अनि कस्तो राम्रो गाइरहेको थियो, अनि को बहिनी हो यो भनेर सोधेको थिएँ।
गाउँमा जानुभएको थियो हजुर।
उहाँले त्यो के अरे उता पाँच खम्बातिरको बहिनी रहेछ हौ भन्दै थियो क्या। त्यो बेला देखेँ क्या मैले, कति 2-3 वर्ष अगाडि होला।
हजुर। अँ, म 9मा पढ्थेँ त्यति बेला, 2-3 वर्ष अगाडि।
त्यो बेला तिमीलाई देखेँ क्या, त्यसपछि मात्रै हो तिमीलाई भेटेको त।
हजुर।
हामी चाहिँ फेरि ठ्याक्क अब म चाहिँ पहिला त्यहाँ हिमाबीमै पढेको होइन, अनि ऊ चाहिँ गाउँबाट आएको, अनि एउटै।
तिमी +2बाट मात्रै है, 11बाट मात्रै यहाँ है?
हजुर, म चाहिँ 8 क्लासदेखि।
हजुर, 11बाट मात्रै हो म।
ए अँ
अनि ठ्याक्क अब क्लासमा भेट भयो, मतलब अब चिनियो नि त साथीहरू, अनि उयो केटीले त खतरा गाउँछ भन्थ्यो क्या साथीहरूले।
अँ अँ
अनि अब मेरो साथीहरूले चाहिँ मलाई भन्थ्यो क्या, ओइ दुईजनाले गाना दुईजनाले गाना भन्थ्यो। अब मलाई फेरि बोलाउनै कस्तो अप्ठ्यारो लाग्ने क्या।
अँ
अनि त्यसपछि बिस्तारै बिस्तारै चिनजान भयो, अनि त्यसपछि गीत गायौँ। अनि ऊ अब एजुकेसनको, म म्यानेजमेन्टको, सेक्सन त अनि छुट्टै हुन्छ नि त,
ए अँ अँ
अँ।
म एमा पढ्ने भएँ, ऊ बीमा।
अँ
अनि फेरि हामीले चाहिँ के गर्यौँ भने उसलाई पनि एमै राख्ने, हामी सँगै बस्थ्यौँ क्या एउटै बेन्चमा।
अँ।
ए अँ
अनि सरलाई भनिवरी, अनि सर उसलाई चाहिँ नलगिदिनु, ऊ यहीँ बस्छ, हामी सँगै बस्ने भनेर सँगै बस्यौँ।
ए ओके, ठिक छ। पढाइ चाहिँ समग्रमा कस्तो छ?
पढाइ राम्रै ठिकै छ।
ठिकै।
जस्तो रेटिङ दिँदाखेरि 100मा कति दिने आफ्नो पढाइलाई चाहिँ?
हजुर,
100मा म त 50 मात्रै हो।
50? तिम्रो
मेरो पनि त्यति त्यति नै।
50 नै,
हजुर,
जस्ट एभरेज भनौँ न त्यसो भए होइन, मेरै जस्तो रहेछ क्या हो भने।
ठिकै हो। त्यस्तो ट्यालेन्ट पनि होइन होइन, अब
अँ
अँ, त्यस्तो साह्रो नजान्ने नि होइन।
नजान्ने पनि होइन, ठिक्कको अब।
ठिक्क।
त्यही त एभरेज भनौँ न।
हजुर।
हजुर हजुर।
म पनि त्यस्तै थियो क्या, फेल चाहिँ प्रायः भएन, फेल भएको भनेको ब्याचलरमा मात्रै हो।
हजुर। त्यसो भए त राम्रो हो नि।
अँ, अब हाम्रो त इक्जाम आउँदैछ, के हुने हो थाहा छैन।
हजुर।
मेहनत चाहिँ गर्नु पर्यो,
अँ।
हजुर हजुर।
जे गरे पनि नि पढाइ चाहिँ पढाइ नै हो क्या।
अँ, हजुर हजुर।
हजुर।
मान्छेले म भने देख्छु क्या, के अरे पढेर नि पैसै कमाउने, नपढेर नि पैसा कमाइयो भने भएन भन्छन् क्या, त्यो होइन क्या।
अँ।
त्यो हो हजुर।
पढे लेखेको कमाएको पैसा र नपढेको मान्छेले त्यो पैसाको भोलि सदुपयोगमै फरक देखिहाल्छ नि।
अँ।
हजुर हजुर।
हजुर।
सो पढ्नु चाहिँ पऱ्यो।
हजुर, त्यही भएर हामीलाई सरहरूले पनि अब यो अब अरू क्रिएटिभ एक्टिभिटिजहरू फाल्टै हो, पढ्नुलाई चाहिँ ध्यान दिनु पऱ्यो भन्नुहुन्छ।
हेड सर फेरि कडा हुनुहुन्छ होइन?
हजुर।
पहिला अझ हाम्रो पालोमा झन् कडा हुनुहुन्थ्यो।
हेड सर कडा। अलिक कस्तो उहाँसँग भेट भयो भने नि अलिक कस्तो हुन्छ क्या, अर्कै डर डर भित्रैबाट डर लाग्छ क्या।
सिधा हेर्नु नसकिने होइन।
हजुर।
हुन्छ त्यसो है, ठिक हो। अनि उहाँहरूले के भन्नुहुन्छ भने अरू पनि ठिक छ तर पढ्नु चाहिँ पर्यो
पढाइलाई हजुर हजुर।
हजुर।
भन्नुहुन्छ क्या। त्यो हाम्रै लाग्यो,
अँ, त्यही हो, सबैजनाले त्यही त्यही भन्नुहुन्छ।
हाम्रै लाग्यो त्यो पनि। फेरि
हजुर।
हजुर।
ठ्याक्कै फर्दर प्लान के छ, यो गर्छु होला भन्ने केही छ त्यस्तो?
म चाहिँ अब +2 पढ्छु, अनि त्यसपछि काठमाडौँ गएर यसो अब म्युजिक क्लास सिक्दै अब म्युजिक सँगसँगै अब पढाइलाई पनि यसो दिने चाहिँ मेरो अब सोच छ।
म्युजिक।
फ्यामिलीले के भन्छ?
अब छोरीले जे गरे पनि अब सपोर्ट त दिनुहुन्छ।
दिनुहुन्छ।
हजुर, अब नराम्रो कामतिर चाहिँ जानु भएन, अब राम्रो कामको लागि त।
त्यो गरेर त खुट्टा भाँचेर अनि को कोलाई के भन्छन् नि।
त्यो सबैको त्यस्तै नै हो।
तिम्रो के भन्नुहुन्छ, के प्लान त्यही हो, सँगसँगै जाने?
मेरो पनि त्यही नै हजुर। अब हेरौँ के हुन्छ पछि।
हजुर।
ठिक छ।
सकेसम्म चाहिँ सँगसँगै हो जाने, अब के हुन्छ अब।
सँगसँगै हो।
ओके, अब त्यसो भए नि गीत सुनौँ न फेरि, के अल्छी लागिसक्यो?
हजुर। छैन।
होइन, त्यस्तो त लाग्छ।
उसको सिङ्गल सुनेको छैन के, मतलब
मेरो चौतारीको बर पिपल मायालुको नजर, मायासँगै बस्ने रहर। चौतारीको बर पिपल मायालुको नजर, मायासँगै बस्ने रहर। ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। Thank you.
यो गीत चाहिँ नि अस्ति एकजना साथीले भन्दै थियो, हामी पूर्वेलीको त्यो त पूर्वेली राष्ट्रिय गान नै हो भन्दै थियो क्या।
हजुर हजुर
यो अन्तरातिर नि प्रायः सबै जिल्लाहरूलाई समेटेर बनाएको गीत हो नि
हजुर। अँ।
हजुर हजुर।
है, सब लगभग लगभग छ।
अँ। अँ, सबै प्रायः।
सङ्खुवासभाको पनि ठाउँ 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 ठाउँको चाहिँ बयान गरेको छ क्या।
हजुर
त्यही भएर चाहिँ यो हाम्रो गीत हो भन्दा रहेछन् क्या सबैले।
हजुर।
चुपचाप भयो
हजुर। के भनौँ के भनौँ।
के भन्नु।
हजुर।
त्यसो भए जस्तो काठमाडौँ गइयो भने आफन्तहरू त छन् है, मतलब त्यहाँ रहन सक्ने गरेको वातावरण छ या त?
हजुर। आफन्त चाहिँ हुनुहुन्छ, तर अब खोइ अब आफन्तकोमै बस्छु भन्ने चाहिँ फिक्स छैन। अब फेरि मेरो चाहिँ भाइ पनि ठ्याक्क एसई दिन्छ क्या मैले, अनि त्यसपछि अनि सँगै चाहिँ भाइले चाहिँ मलाई अब भाइ चाहिँ दाजु जस्तै छ क्या, मलाई प्रायः चाहिँ सब सधैँ सम्झाइरहेको हुन्छ,
बाई।
ए
दिदी तँ पनि अब ठ्याक्क +2 सक्छस्, म पनि एसई दिन्छु, अनि त्यसपछि तर म काठमाडौँ जानुपर्छ, मम्मीहरू मम्मी आप्पासँग सल्लाह गर्नुपर्छ भन्छ।
ए भाइको प्रपोज पो रहेछ त्यसमा त। भाइलाई
सुरुमा चाहिँ भाइले हो भनेको मलाई यस्तै हो यो।
भाइले तँ भन्छ,
अँ, हामी त जम्मा तिनजना होइन, दिदी म अनि भाइ, तँ नै भन्छ।
सबैले तँ त।
हजुर।
त्यो सुन्दा चाहिँ तर कस्तो कस्तो सुनिन्छ, तर मलाई नि मिठो लाग्छ कि यो चाहिँ
तँ भन्यो भने चाहिँ अलिक नजिकको भइन्छ अरे क्या।
नजिकको जस्तो।
पहिला हामीलाई एउटा सरले पढाउँदाखेरि तँ भन्नुहुन्थ्यो होइन, अनि किन चाहिँ तँ भन्नुभएको होला भनेर हामीले सोधेको पनि थियौँ। अनि तँ भन्यो भने चाहिँ अलिक नजिक भइन्छ भन्नुभएको थियो क्या। तिमी भन्ने पनि अब तँ भन्यो भने चाहिँ कुटाइ खाने अब त्यस्तो पनि हाम्रो सल्लाह भएको थियो। अनि तिमी तिमी होइन तपाईँ भन्थ्यो, हामी म चाहिँ तिमी दिदी तँ चाहिँ मलाई तिमी भन्, अनि म चाहिँ तँलाई तपाईँ भन्छु भन्थ्यो होइन, त्यस्तो पनि भएको थियो तर हुँदै भएन।
भएन, कार्यान्वयन भएन।
हजुर।
बानी नै।
तिम्रो चाहिँ के भन्छौ?
म मेरो चाहिँ दिदी दादा म छौँ। म चाहिँ दिदीलाई चाहिँ तिमी भन्छु, दादालाई त तँ नै।
दादालाई चाहिँ त
हजुर, त्यो सानैदेखि नै बानी नै भयो तँ त भन्ने। फेरि अब अहिले तपाईँ भन्दा त कस्तो अलिक अनौठो जस्तो लाग्दो रहेछ, त्यही भएर तँ नै हुन्छ।
है
हजुर।
हजुर।
त धेरैले त तिमी नै भन्छ जस्तो लागिरहेको छ क्या, धेरैले, मतलब होइन, यो चलेकै चलन जस्तो भइरहेछ क्या।
हजुर।
हजुर।
अनि मम्मीले चाहिँ अब हामी तँ त भन्दै बोल्छौँ नि त, अनि दिदी बिहे गरेर गएपछि चाहिँ के भन्छस्, म त तँ नै भन्छु नि भन्छ क्या भाइले।
एउटा टिकटकमा देखाएको थिएँ क्या, तँ चाहिँ मैले मात्रै भन्न पाउँछ, तैँले त के, तैँले चाहिँ तिमी भन्नुपर्छ के देखिरहेको थिएँ कि त्यस्तो, उसको बोयफ्रेन्ड र गर्लफ्रेन्डको कुरा के हो?
होइन, त्यो पूजा शर्मा र अर्को खै के के त्यो के को नाम,
ए
अँ ल ल।
तँ त मैले मात्रै भन्न पाउँछु, अरू कसैले भन्न पाउँदैन भन्दै।
अँ हो अँ सही सही सही। लभको केसमा नि कुरा आयो नि होइन, बुझाइ के छ?
हजुर। भन्नाले?
मतलब अब टिनेजमा हो नि त होइन दुवैजना, जस्तो कतिपय चाहिँ यतिखेर चाहिँ लभ चक्करमा पर्छन् क्या, त्यसले चाहिँ कुनै कुनैलाई चाहिँ गलत बाटोतिर पनि लगिदिन्छ, जस्तो पढाइमा चाहिँ
हजुर।
हजुर।
डिस्टर्ब गरिदिने, इभन पढाइ नै छोडिदिने,
हजुर।
कलेज गए पनि होइन राम्रो नतिजा नआउने, त्यो टाइपको हुन्छ क्या। यो विषयमा बुझाइ के छ भन्न खोजेँ क्या खासमा, यो उमेर समूहको बुझाइ कस्तो हुँदो रहेछ भनेर बुझ्न खोजेँ खासमा।
अब लभ पढ्नु त ठिकै हो, अब त्यस्तो पढाइ बिगार्ने अब त्यस्तो चाहिँ हुँदैन, मतलब त्यस्तो चाहिँ गर्नु हुँदैन भन्ने लाग्छ मलाई चाहिँ।
यति मात्रै
हजुर।
मलाई चाहिँ थाहा छैन।
थाहा छैन, ठिक हो, यो कुरा मैले यहीँ क्विट गरेँ, यो कुरा
हजुर।
हजुर।
यहीँ छोडिदिएँ, त्यसो भने खुसी हुन्छ दुईजना होइन होइन। तिमी चाहिँ अलि आफ्नो संस्कार संस्कृति प्रेमी पनि देख्छु क्या, कसरी थाहा छ?
कसरी?
धेरै यो साकेलातिर नाचिरहेको देख्छु क्या आफ्नो युनिफर्म कल्चरल ड्रेसमा होइन, मजा आउँछ?
हजुर हजुर। अँ मजा लाग्छ, मतलब अब त्यो हुन्छ नि नाच्नुहरू, अब ढोलहरू बजाउनु, अब त्यस्तोमा चाहिँ मलाई जेमा पनि इन्ट्रेस्ट लाग्छ क्या, झुम झुम जस्तो लाग्छ, जेमा पनि मतलब अगाडि बढौँ जस्तो लाग्छ मलाई चाहिँ।
नाच्न गाउन त आफ्नै रुचिकै विषय परिगयो होइन।
हजुर।
त्यो सिली सबै स्टेप आउँछ,
सिली अब यो पछि यो गर्नुपर्छ भन्ने चाहिँ फिक्स थाहा हुँदैन होइन, तर अब अरूले अब के गरिरहेको छ त्यो चाहिँ अब सबै आउँछ।
त्यो टिप्न चाहिँ आउँछ,
हजुर, टिप्न चाहिँ आउँछ।
मतलब यो पछि यो स्टेप, यो पछि यो स्टेप, यो स्टेप पछाडि यति स्टेप पछाडि यो भन्ने चाहिँ थाहा छैन।
अँ त्यो चाहिँ अलिक थाहा छैन, मजाले सिकेको छैन नि त। अब साथीहरूले अब एउटा स्टेप सिकेपछि त एउटै हो नि त स्टेप, तर अब त्यो बिचमा अर्को फाल्टै फाल्टै गर्नुपर्छ होइन, अब स्टेप त एउटै हुन्छ नि त, त्यसरी नाच्नुपर्ने भनेर, त्यही भएर अब उनीहरूले कुन गर्छ अनि हामी पनि त्यही हेऱ्यो अनि।
बेसिक त्यो खुट्टा हात खुट्टाको चाल चाहिँ एउटै हो, तर त्यो भित्र अर्को छुट्टा छुट्टै अभिनय हुन्छ क्या।
अँ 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 त्यो अब हात खुट्टाको चाहिँ सबै आउँछ होइन, अब बोलाउने अब त्यस्तो के के अब फाल्टै फाल्टै उयो हुन्छ नि त सिलीहरू, अनि त्यो चाहिँ अलिक आउँदैन।
मलाई त बेसिक पनि आउँदैन, अलिअलि खुट्टा चलाउन आउँछ।
हजुर।
हाम्रोतिर नाच्दैन कि खासमा, यो हाम्रोतिर अर्कै नाच्छौँ।
ए
यो जस्तो साकेला सिली चाहिँ बढी जसो अब यो लोरुङ होइन चामलिङ बान्तावा भएकोतिर चाहिँ बढी नाच्छन्, हाम्रोतिर चाहिँ अर्कै नाच्छौँ के अरे हाम्रो चाहिँ चार सिली भन्छ क्या, कुलुङहरूले चाहिँ त्यो नाच्छन् क्या लगभग।
हजुर। ए
तर बिटहरू त्यही हो होइन, किराँतीहरूको प्रायः त्यही हुन्छ नि त।
हजुर।
जस्तो मेवाङहरूले अर्को हाङसिली नाच्छन्, उनीहरूको र यो झन्डै झन्डै बिट चाहिँ एउटै हो, तर त्यो स्टेप सिलीहरू चाहिँ फरक फरक हुन्छ क्या।
हजुर।
त्यस्तो जस्तो हाम्रो कुलुङहरूको चाहिँ के हुन्छ भने त्यो अल्लोहरू केलाउनेदेखि लिएर सबै हुन्छ क्या, सिकार खेलेकोदेखि लिएर टाकटुक सबै हुन्छ, त्यो हुन्छ।
अँ अँ
तर ठ्याक्कै त्यो त्यही सिलीको स्टेप चाहिँ यतासँग मिल्दैन कि साकेलासँग, त्यो चाहिँ हुँदो रहेछ।
अँ
सो साँच्चै म त गीत सुन्न बोलाएको थिएँ यार, धेरै गफ गरिरहेको छु।
गफले।
हजुर।
गीत सुनौ कि अल्छी लागिसक्यो?
छैन लागेको त।
ल बेस्ट गीत तिमीलाई अब अघि गाइसकेको मध्येबाट बेस्ट गीत एउटा एउटा अब अहिलेलाई चाहिँ, अहिलेलाई
एउटा एउटा अहिलेलाई हुन्छ। तपाईँले अघि तिमी तारे भन्ने गाउँदै हुन्थ्यो नि, त्यही गाइदिन्छु ल।
अँ ल ओके।
तिमी तारे भिर म त लहरा, तिमीमै म लहराउँछु तिमी सहारा। तिमी तारे भिर म त लहरा, तिम्रो आँखा आँखा मेरो खेल्ने आँगन, तिमी भित्र भित्रै मेरा जुन तारा छन्, ईर्ष्यालु आँखा बगाउँछन् छहरा, तिमीमै म लहराउँछु तिमी सहारा। तिमी तारे भिर म त लहरा। Thank you.
यो कसले गीत गाएको थाहा छ?
Pavitra Subba.
Shantiram राईले म्युजिक कम्पोज गरे।
हजुर, पहिला मैले सानो भोइस अफ मकालको फाइनलमा यही गाएको थिएँ,
कस्तो राम्रो छ। ए ए त्यो बेला चाहिँ को जित्या थियो?
नुमकै दिलीप तामाङ।
दिलीप तामाङ।
हजुर दाइले
सम्पर्क छ अहिले?
अघि भर्खर टिकटक लाइभमा आजै हो बोलेर आएको,
ए कहाँ रहेछन् उनी?
इटरी छु भन्दै हुन्थ्यो,
ए
तर अब म्युजिकलाई चाहिँ छोडिदिएको, खासै गाउँदिनँ भन्दै हुनुहुन्थ्यो।
ए ए अब सुनौ, सुन्नु
म त गीतै त्यस्तो दिमागमा आएन
हुन्छ, जुन मैले कान थपेर गाउन त।
ठिक छ।
त्यो।
ल कान थापेर सुनौ न त। ल
कान थापेर सुनिदेऊ दाजु, रीतिथिति बिग्रेर गइसक्यो, मादलु र डम्फु दुवैलाई माकुरीले जालो नै लगाइसक्यो, माकुरीले जालो नै लगाइसक्यो। पुर्खाहरूले दौरा सुरुवाल बिर्सेका त होइन, नेपालीको छोरा हुँ भन्छौ शिरमा टोपी छैन। पुर्खाहरूले दौरा सुरुवाल बिर्सेका त होइन, नेपालीको छोरा हुँ भन्छौ शिरमा टोपी छैन। स्वाङ्न पार त्यो लामो जुल्फीले सुहाउँदो छ नेपाली टोपीले, स्वाङ्न पार त्यो लामो जुल्फीले सुहाउँदो छ नेपाली टोपीले। Thank you.
दामी। यो पनि, यो गीत पनि लगभग भाइरलै भएको थियो होइन?
एकदम भाइरल।
मैले अघि भनिरहेको थिएँ, म खोज्दै पनि थिएँ क्या हाम्रो पेजमा,
हजुर
हजुर,
तर अब साथीलाई नै छोडिदिए खोज्नलाई होइन। हाम्रो जिल्लाका जो काठमाडौँ छन् नि गीत गायकी क्षेत्रमा खतरा खतरा मान्छेहरू को चिनेको छ?
हजुर हजुर, खतरा खतरा।
मतलब चिनेको मान्छेहरू को छन्?
हाम्रो जिल्लाको चिनेको त होला, तर यहीँको भनेर चाहिँ थाहा नलाग्ला।
भविन ढुङ्गाना चिनेको?
ढुङ्गाना कुन गीत गाउनु मैले?
चिनेको मैले चाहिँ मतलब चिन्नु चाहिँ चिनेको, तर यो गीत गाउनु भन्नु
सङ्खुवा सभा
ए अँ
राम्रो।
राम्रो।
अँ
उहाँ चाहिँ नि भोइस अफ नेपालमा दिप श्रेष्ठको चाहिँ एडभाइजर हुनुहुन्थ्यो क्या भोइस अफ नेपालमा।
हजुर, ए अँ
त्यस्तो हुन्थ्यो। कुनै कुनै त्यो के अरे जजहरूलाई
हजुर हजुर,
हजुर,
एक्लै चाहिँ डिसिजन लिनु अप्ठ्यारो भयो भने सहयोग माग्ने हो क्या, त्यस्तो छ।
ए ए ए
अरू अरू धेरैजना हुनुहुन्छ अहिले।
हजुर।
लेटेस्ट को थाहा छ?
अहिले Virat Tamang
Latest Virat Tamang
voice of नेपालको, अनि अहिले के अरे भइरहेको भोइस अफ नेपाल आइडलमा चाहिँ अहिले दाइ गइरहनु भएको छ, उत्तर तामाङ दाइ, हामीसँगै पहिला भिड्नु भएको भोइस अफ
नेपालको।
हो,
अँ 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 मैले पनि सुनेको थिएँ।
मकालुमा। हजुर,
उहाँनिर ऊ बाह्र विषय कि कहाँको होइन, उहाँ बाह्र विषयको
अँ सभा पोखरी।
सभा पोखरी।
सभा पोखरीको।
हजुर
हजुर,
ए नेपाल आइडलमा हुनुहुन्छ?
हजुर,
मैले चाहिँ हेरेँ रहेनछ, अब हेर्छु खोजेर।
हुन्छ।
अनि अरू नयाँमा?
नयाँमा अरू अनि नयाँमा भन्दा पनि परेश राई पनि।
परेश राई।
परेश राई,
हजुर,
हजुर,
परेश राईले पनि तहल्का पिट्या।
अँ एकदम।
त्यो उहाँको एउटा गीत थियो नि,
अनि प्रभा राई
यस, म सम्झिरहेको थिएँ। कहाँको थाहा छ?
चैनपुर।
प्रभा राई।
होइन?
चैनपुर होइन, धर्मदेवी नगरपालिका।
ए अँ, उहाँ चाहिँ मेरो टिकटकमा फ्रेन्ड हुनुहुन्छ क्या।
मेरो चाहिँ टिकटकमा त छैन होला, तर म पनि उनीहरूको फ्यान हो क्या।
म पनि उहाँले गीत गाएको सुन्छु होइन, अनि उहाँले गाए जसरी गाउनु खोज्छु, अनि म पनि गीत गाएर हालिरहन्छु उहाँकै सुनेर।
तर भन्छ नि उहाँले गाए जसरी गाउने होइन भन्छन् क्या, आफ्नै तरिकाले गाउने हो।
गाए जसरी भन्दा पनि आफ्नै तरिकाले गाउने, तर उहाँले अब हुन्छ नि त, अब कुन कुनै स्केलहरू मिल्दैन नि त, मतलब आफूले गाउँदाखेरि, अनि उहाँले गाउनुहुन्छ, अनि त्यही सुन्दै प्र्याक्टिस गर्दै।
ए अँ अँ हो, त्यो टेक्निकहरू चाहिँ कुरा मैले चाहिँ ठ्याक्कै धेरैले सुनेको थिएँ कि राजेश पायल राईको कपी गर्न खोज्छन्, कहाँ हुन्छ त, आफ्नो गाउने,
हजुर
हजुर।
हजुर, त्यही भन्न खोजेको मैले चाहिँ।
आफ्नो चाहिँ परिचय बनाउनु परेन भन्छ नि। अस्ति प्रभा कतिबाट आउट भएको थियो भोइस अफ नेपालमा?
त्यो चाहिँ ठ्याक्कै थाहा भएन फेरि मलाई।
ठिक छ, तर राम्रा मान्छे छन्, गाउँछन् राम्रो।
हजुर हजुर।
अब चाहिँ डर सबै हरायो है?
हरायो त
हरायो।
हरायो
त्यो नि मलाई आज कस्तो भएर नि अरू बेला नि इन्टरभ्यू लिँदाखेरि चाहिँ मलाई अलिक कस्तो डर लाग्थ्यो। आज कि त्यो साथी पनि भएर हो कि न के भएर हो त्यस्तो उयो भएको छैन, मतलब गफ गरेको अब हामी भेट्दा गफ गर्छ नि हो त्यस्तै त्यस्तै भइरहेछ।
अँ,
भनेकै त्यही हो त, मैले भनेकै त्यही हो,
मैले अँ,
हजुर।
मैले भनेकै त्यही हो क्या।
हजुर
अब त्यसो भए कुरा त लगभग प्लान पनि क्लियर छ, +2 सक्ने, काठमाडौँ जाने, म्युजिक क्लास पनि गर्ने, पढाइलाई पनि कन्टिन्यू गर्ने होइन, अहिले यतै गीत गाउने, प्र्याक्टिस गर्ने।
हजुर। हजुर हजुर हजुर।
अब गीत सुनौँ कि अब छुट्यौँ?
एउटा गाइदिउँ न त।
एउटा एउटा
ल एउटा एउटा, ल
एउटा एउटा
एउटा एउटा कि एउटै एउटै
ल हुन्छ, एउटा एउटा सुनौँ अनि आज छुट्टी लिउँ।
एउटा एउटा हुन्छ।
ल बेस्ट,
बेस्ट भन्दा पनि गाइराखेको अब
ल ल एउटा एउटा है।
त्यो अहिलेको डाँडा पाखाको देखाउँदा लिरिक्स
लिरिक्स बिर्सिन्छ।
अलिक कस्तो हुन्छ क्या, अब गीत गाऊ भनेपछि ठ्याक्क यो गीत गाउँछु भनेर दिमागमै आउँदैन क्या मलाई चाहिँ।
आउँदैन, मलाई नि त्यस्तै हुन्छ।
मैले अस्ति त्यही भएर भने त यो गाउँछ है भने प्लान बनाएर है भने होइन, दर्जन जति।
होइन गरेको त हो, तर नि खै त्यो म त झन् उसलाई त त्यो अलिकति आउँछ कि म त झन् त्यो गाउने बेला अब तिमी गीत गाऊ भन्नुभयो भने त्यो दिमागमा आएको गीत पनि सबै हराउँछ, त्यो केही दिमागमा त त्यो गीतै हुँदैन।
हामीले गरेको नि अलिक कस्तो हुन्छ कि मलाई पनि त्यस्तै हुन्छ। हुन्छ, म एउटा गीत गाउँछु है त, डाँडा पाखा।
ल कुन गीत? छहराले?
हजुर।
ए ल,
डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ, छातीभित्र मुटु पनि तिमीलाई बोलाउँछ। हो सताएर नजाऊ टाढा ए माया, तिम्रै लागि म आए यो धरतीमा। डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ। इन्द्रेणीको रङ्गमा पनि देख्छु तिम्रै छाया, हिमाल झैँ सधैँ अटल तिम्रै चोखो माया। हो इन्द्रेणीको रङ्गमा पनि देख्छु तिम्रै छाया, हिमाल झैँ सधैँ अटल तिम्रै चोखो माया। आऊ अब गरौँ एउटा नछुटिने बाचा, जुनी जुनी सयौँ जुनी हुन्छु तिम्रै साथ। डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ। धन्यवाद।
नाइस नाइस नाइस। ल अब तिम्रो
ए नै म एउटा एउटा हेर्छु ल, बिर्सेँ
गीत सबै लेखेको छ हौ? स्क्रिप्ट के अरे के भन्छ लिरिक्स?
लिरिक्स त
लेखेको भन्दा पनि लिरिक्स स्क्रिनसट गरेर राखेको थियौँ। अघि मैले उसलाई राख है भनेको थिएँ कि।
ए ओके,
तर खासै त्यस्तो मजाले चाहिँ आउँदैन।
ल ल सुनौ सुनौ।
यो वैशमा बतास के थाहा भोलि कल्पे रुनु छ कि निसासिँदै, रुनु छ कि निसासिँदै, नाउ सामु यसरी। Thank you.
दामी दामी छ।
राम्रो छ।
मलाई नि यस्तै यस्तै गीत खुब मनपर्छ, सुन्छु पनि।
हजुर
मैले अघि हाम्रा जिल्लाका जो काठमाडौँमा बसेका छन् भनेर उहाँलाई किन गरेको थिएँ भने, जस्तो काठमाडौँ जाँदाखेरि चाहिँ कहाँ पढ्ने होइन, कहाँ ठिक हुन्छ भनेर उहाँलाई त थाहा हुन्छ नि त।
हजुर
त्यही भएर उहाँहरूसँग चाहिँ परामर्श गरियो भने धेरै सहज हुन्छ होला जस्तो लाग्छ।
हजुर
हजुर
जस्तो अघि भविन सरको कुरा गरेँ नि, उहाँ आफै पनि टिचर पनि हो होइन, कति ललित कला लगायत कता धेरै उहाँको चाहिँ अध्ययन गर्नुभएको छ कि विषयमा।
हजुर हजुर
उहाँहरूको चाहिँ परामर्श लियो, सल्लाह लियो भने धेरै सजिलो होला भनेर कतिको चिनजान छ भने खासमा त्यो सम्पर्क बढाउनु पर्यो भन्न खोजेको हो।
हजुर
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 म यो दुईजनाको गीत उहाँलाई पठाइदिउँला
हुन्छ।
है, त्यसो भयो भने धेरै सजिलो हुन्छ।
हजुर हस् हुन्छ।
सो आज कुराकानी टुङ्ग्यौँ कि केही छ भन्नु मन लागेको?
त्यस्तो
होइन, अझै सुनाऊ त्यस्तो केही लागेको छ भने it's okay, गजब छ।
होइन, त्यस्तो केही छैन, सुनाउनु पर्ने भन्ने अघि सुनाइसकेको।
छैन।
सुनाइसक्यो?
हजुर
ल त्यही हो, आज टुङ्ग्यौँ त त्यसो भए कुराकानी।
हुन्छ
ल केही पऱ्यो भने मैले सक्ने खालको केही गर्न सक्ने खालको कुरा छ भने भन्नु, म सधैँ तयार
हुन्छ हस्
हुन्छ दाइ,
हुन्छु मैले सक्ने खालको सहयोगको लागि।
हुन्छ हुन्छ
हुन्छ,
सो thank you है,
हुन्छ।
धन्यवाद।
ल thank you.
धन्यवाद हामीलाई यहाँसम्म माया गरेर बोलाइदिनु भएकोमा।
हजुर
जहिले यसरी नै माया सपोर्ट दिइरहनु होला।
दिइरहनु होला।
So thank you दुईजना।
हुन्छ, thank you.
ल ल अब त्यही हो, हाम्रा जो जसले अहिलेसम्म हेर्दै हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
हस् हुन्छ।
त्यही हो, दुईजना बहिनीहरू राम्रो गाउँछन्, त्यो कुरा मैले नोटिस गरिरहेको थिएँ। अनि हामी हाम्रो मार्फत पनि किन नसुनाउने भन्ने नि लागेको थियो, त्यही भएर तपाईँहरूलाई खास सुनाउनु खोजेको हो। यो चाहिँ यो इन्टरभ्यू नभएकोले हाम्रो गफ गाफ जस्तो तपाईँलाई कतिलाई थाहा नभएर यो के गरे हो भन्ने पनि हुनुहोला, तर यो अनअफिसियल गफ गाफ नै हो, यसरी बुझिदिनु होला। सो thank you अहिलेसम्म हेरिदिनु भएकोमा र हाम्रो च्यानल जहाँबाट हेर्दै हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला। र सब्सक्राइब चाहिँ कस्तो रहेछ भने युट्युबबाट के अरे फेसबुक पेजबाट गएको लिङ्कबाट गर्दा चाहिँ के अरे लगइन गर्नुहोस् भनेर भन्दो रहेछ, त्यो झ्याउ रहेछ। डाइरेक्ट युट्युबमै गयो भने चाहिँ ध्यान कुलुङ नाम सर्च गरेर गयो भने चाहिँ त्यहाँबाट चाहिँ सब्सक्राइब भइ नै हाल्छ। सो thank you, फेरि भेटौँला।